प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 3 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोधारणवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न सहज पनि हुनेछ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। आज सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू आफूलाई प्रस्तुति हेर्दै गर्दा पहिले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। धर्म ज्योतिष युट्युब च्यानलमा पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ सब्सक्राइब गरिराख्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि भिडियो पाउनुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 3 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 20 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आज कार्तिक कृष्ण पक्ष कौलागा चतुर्दशी तिथि आज दिवा 2:59 मिनटसम्म, त्यस पछाडि औँसी। हस्ता नक्षत्र आज रातको 8:37 मिनटसम्म, त्यसपछि चित्रा। वैद्युत योग आज रातको 3:40 मिनटसम्म, त्यस पछाडि विषकुम्भ। शकुनीकरण आज दिवा 1:59 मिनटसम्म, त्यस पछाडि चर। चन्द्रमा कन्या राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:07 मिनटमा, सूर्यास्त बेलुकाको 5:28 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कुकुर तिहार, नरक चतुर्दशी, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि, निसी बार्ने दिन, आज बिहान झिसमिसमा तेल लगाएर नुहाउने दिन रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:34 मिनटदेखि बिहानको 8:59 मिनटसम्म काल वायव्य दिशामा रहन्छ। हेमघण्टा आज बिहानको 10:24 मिनटदेखि पूर्वाह्नको 11:49 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। यदि इमर्जेन्सी अघि बढ्नु पर्यो भने हजुरहरूले थोरै दुधमा बेसार मिसाएर खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:09 मिनटदेखि बिहानको 7:34 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1:14 मिनटदेखि बेलुकाको 5:30 मिनटसम्म। शुभ बेला प्रातः 8:59 मिनटदेखि प्रातः 10:24 मिनटसम्म। यो समयमा कुनै पनि हजुरहरू काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 5:30 मिनटदेखि रातको 8:07 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा मङ्गल, बुध, सूर्य, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफ्नै बलबुतामा काममा खट्नु पर्नेछ। यस सम्मानमा वृद्धि हुनेछ। आनन्द प्राप्तिका लागि आफूले चालेका कदममा सफल बन्नुहुनेछ। महिला वा दिदीबहिनी आदिका कुनै पनि काममा तपाईहरू पुरुष वर्गले सहभागी जनाउनु पर्ने दिन पनि रहेको छ। अथवा महिला वर्गले बोलेका कुरामा सपोर्ट लाग्नु पर्ने दिन पनि रहेको छ। उनीहरूलाई खुसी दिनुपर्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। यस र आनन्द प्राप्तिका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। तपाईहरूले हरेक ठाउँमा कुनै पनि प्रतिस्पर्धामा उत्राउनु पर्ने अवस्था आउन सक्नेछ। कसैले तपाईहरूसँग बाजी मार्ने दिन पनि रहेको छ अथवा केही पनि कुराको शर्त तपाईहरूलाई लगाउन सक्नेछन्। रोग शोक नाशका लागि केही कदम चाल्नु पर्नेछ। व्यवहारमा केही वृद्धि हुने समय पनि रहेको छ, तर पनि तपाईहरूको नराम्रो ठाउँमा खर्च नै हुने खालको दिन होइन। खर्च भए पनि राम्रै ठाउँमा हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने दिन हो। उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हजुरहरूका लागि रहेको छ। तर्क विवाद आज पनि पर्ने समय तपाईहरूका लागि रहन्छ। केही कुरामा आफूले छलफल गर्नुपर्छ भन्ने समय हो भने तपाईहरूको मन पनि प्रफुल्ल रहनेछ। खुसी साथमा कुनै पनि काममा सक्रिय रहनुहुनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। घरायसी सुख सुविधाका केही सरसामग्रीहरूमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ अथवा दैनिक उपभोग्य चिजवस्तु आदि जोड्ने विचार तपाईहरूमा आउनेछ। परिवारसँग घर सल्लाह हुने दिन पनि तपाईहरूका लागि रहेको हो। माया प्रेममा एकअर्कालाई बुझ्ने समय हो। खानपिनका लागि राम्रो समय रहेको छ। मिष्ठान्न भोजन प्राप्त हुने दिन पनि सामान्य रूपमा देखिन्छ। घुमघाम भेटघाटका लागि राम्रो समय हो। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउने समय पनि रहेको छ। विभिन्न चुनौती आदिसँग जुझ्नुपर्ने अवस्था आउनेछ र चुनौती आदिलाई पन्छाउँदै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। प्रगतिमा ईर्ष्या गर्नेहरूले सामान्य रूपमा दुःख चाहिँ दिन सक्छन्, तर तपाईहरूको दुःख दूर हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले नकारात्मक नतिजा प्राप्त हुने क्षेत्रमा भन्दा सकारात्मक नतिजा प्राप्त हुने क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पुरुषार्थी कामले समाजमा तपाईहरू स्थापित बन्ने समय पनि रहेको हो भने बलभन्दा बुद्धिको उपयोग तपाईहरूले गर्न सक्नुहुनेछ। गुमेको अधिकार पुनः स्थापित गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने पनि राम्रो हुँदै जान्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हो। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो अध्ययनमा सक्रिय रहँदा राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिने समय रहेको छ। आफू अलि जागरुक बन्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूमा भएको क्षमताको सही सदुपयोग गर्नुपर्नेछ। हुन त तपाईहरू कसैको लहै लहैमा लाग्न सक्ने खालको दिन पनि रहेको छ। केही काम गर्दै जाँदा दोस्रो व्यक्ति आएर तपाईहरूको दिमागमा केही कुराहरू भरिदिन सक्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरू काम गर्दै जाँदाखेरि अर्को व्यक्ति आएर केही न केही कुरा भनिदिन्छन् र तपाईहरूलाई पनि त्यतै लाग्नुपर्ने अवस्था आउन सक्नेछ अथवा तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काममा केही गल्ती भइरहेको थियो भने सुधार पनि गर्न सक्ने दिन हो। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा तपाईहरूको समय व्यतीत हुनेछ।
आजको दिनमा आफूले खट्ने दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्नुपर्नेछ। सन्तति पक्षबाट सामान्य रूपमा साथ मिल्नेछ। दिन ढल्किँदै जाँदा हजुरहरूमा भइरहेका विविध चुनौती र समस्या आदि बिस्तारै हट्दै जानेछ। बिहानको समयमा आज पनि ज्ञानको क्षेत्रमा तपाईहरूले मेहनत गर्नुपर्ने अवस्था आउनेछ। आज आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। तपाईहरूले आफ्ना दैनिक काममा विशेष खट्नुपर्छ। भन्नुको मतलब पहिले पहिले आफूले गरिरहेका काम धन्दा आदिमा सक्रिय रहनुपर्छ र आफूले नित्य निरन्तर ती कामहरूलाई अगाडि बढाइरहनुपर्छ। आज तपाईहरूमा घरिघरि मानसिक विचलनता आउनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले केही कुरा प्याच्च भनिदिन्छन् कि जस कुरालाई लिएर तपाईहरूले ज्यादा समय सोचेरै बिताउनुहुन्छ कि भन्ने यस्तो दिन पनि रहेको छ। खर्च वर्षमा वृद्धि हुनेछ। आज रिस रागलाई कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरूमा घरिघरि चिडचिडेपनामा वृद्धि हुनेछ भने आर्थिक समस्याले सताउनेछ अथवा आर्थिक सङ्कट तपाईहरूमा रहने समय पनि रहेको हो। तपाईहरूले ज्ञान गुण आदिका क्षेत्रमा मन आकर्षित गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले आफूले चालेका दैनिक काम धन्दा आदिमा नै सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूसँग भएको प्रतिभा अथवा तपाईहरूसँग भएको बौद्धिकतालाई तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ भने प्रयत्न गरिरहँदा लक्ष्यमा पुग्न सक्ने दिन हो भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। आज शुभचिन्तकले साथ नदिने समय तपाईहरूका लागि होइन, साथ दिन्छन् तर ज्यादा तपाईहरूले सोच्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूबाट फाइदा पनि लिनेछन्। आजको दिनमा तपाईहरूले सेवामूलक काममा ध्यान दिनुपर्छ भन्ने खालको दिन रहेको छ। धन लाभका लागि विशेष तपाईहरू सक्रिय रहनुपर्नेछ। फाइदाका स्रोत तपाईहरूले पहिल्याउन सक्नुहुन्छ। गुरुजन आदिको सल्लाह र सुझावलाई तपाईहरूले मानेर अगाडि बढ्दा राम्रो हुनेछ। सन्तति आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बच्नुहुन्छ र तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने पनि सहज हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ। केही अप्ठ्यारो चुनौतीहरूबाट प्रवास क्षेत्रमा रहने महानुभावहरू पनि बच्नुहुन्छ। घरभन्दा टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। नआत्तिनुहोला। आफूले विशेष कार्यक्षेत्रमा साथ अरूले पनि दिइरहँदा, परिवारले पनि दिइरहँदा अगाडि बढिरहनुहोला। राजनीतिक क्षेत्रमा भने अलि होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाका बीचमा र दम्पतिका बीचमा चाहिँ अलि केही समस्या रहन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। हुन त तपाईहरूले सचेत र सतर्क पनि रहनुपर्ने दिन रहेको छ। सानातिना कुनै पनि समस्यालाई लिएर तपाईहरू रुमाल लिन सक्ने दिन रहेको हो। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्ने खालको समय तपाईहरूका लागि भए तापनि पहिले पहिले केही मेहनत गर्नु भएको छ भने मात्र यो फल तपाईहरूलाई मिल्नेछ। अब त्यत्तिकै चुप्पा लागेर बस्नु भएको छ भने मिल्दैन। आज तपाईहरूले जान्दै नजानेका, चिन्दै नचिनेका व्यक्तिहरूसँग बोलचाल गर्नुपर्ने अवस्था आउनेछ। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्न सकिन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले आफूले केही कुराहरूको कल्पना गर्नुभएको थियो भने त्यही भइदिन सक्ने खालको समय पनि रहेको छ। ज्ञान गुण र दार्शनिक विषयमा हजुरहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले गरेको प्रयास सार्थक रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त बोलेको कुरा पुरा गर्नका लागि केही तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई मनाउनु पर्ने अथवा केही रुपियाँ पैसा आदिको खर्च गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्नेछ। आजको दिनमा तपाईहरूको मन घरिघरि खिन्न रहन सक्छ कि भन्ने यस्तो अवस्था हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले कृषि कर्ममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। व्यावसायिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पशुधन र जमिनबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। मान्यजन आदिको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले आज जस्तै सङ्घर्ष पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा नयाँ काममा चाहिँ विशेष केही दिन पर्खिनु राम्रो हुनेछ। पुराना कामबाट भने लाभ लिन सक्ने र पुराना काममा चाहिँ अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय हो। हरियो रङको प्रयोग गरिरहँदा हजुरहरूको शरीरमा एनर्जी आउनेछ। भन्नुको मतलब तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ। धेरै ठुला ठुला समस्या आदिबाट तपाईहरू टाढा रहन सक्नुहुनेछ। तपाईहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले अलि बेसी ज्यादा घरायसी काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरू कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले अलि होस पुर्याउनु पर्नेछ। कतै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले भने जस्तै हुन चाहिँ अलि गाह्रो पर्छ कि यात्रामा निस्कँदै गर्दा केही बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। कतै बहुमूल्य चिजवस्तु आदि हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। कृषि कर्ममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा तनाव उत्पन्न हुनेछ। आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूका लागि न्यून भाग्यबल हो। आज मेहनत गरिरहँदा पनि आफूले भने जस्तो लाभ लिन अलि गाह्रो पर्नेछ। अब यसो भन्दै गर्दा नआत्तिनुहोला। तपाईहरूले पनि हरियो रङको प्रयोग गर्नु राम्रो हुनेछ। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि होस पुर्याउनुहोला, खर्च वर्षमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्ने दिन तपाईहरूका लागि रहन्छ। माता पिता वा अग्रज महानुभावहरूको कुनै पनि समस्यालाई सन्ततिवर्गले हल गरिदिनु पर्नेछ। ज्येष्ठ सदस्यको स्वास्थ्यमा केही समस्या देखा पर्नेछ, तर हजुरहरूमा भने हिम्मत बढ्नेछ। कुनै पनि समस्या परिरहेका व्यक्तिहरूलाई तपाईहरूले सम्झाउने समय पनि रहेको छ। घर परिवारसँगै बस्नेहरूका लागि आजको दिन त्यति गतिलो चाहिँ होइन, तर तपाईहरू अलि टाढा हुनुहुन्छ, फाल्टै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि फेरि राम्रो हुनेछ। सुरुमा सामाजिक र परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान रहनेछ अथवा समाज सेवा गर्न सक्नुहुन्छ। परोपकारका क्षेत्रमा तपाईहरु खटेर अघि बढ्न सक्नुहुनेछ। परिस्थिति अनुसार तपाईहरुले काममा अगाडि बढ्न सक्नुहुन्छ। कोही बेला तपाईहरुले आफू काममा अगाडि बढिरहँदा अप्ठ्यारो परिरहेको थियो भने त्यसलाई ती अप्ठ्याराहरूलाई सुल्झाउने समय पनि रहेको छ। भने बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रणय सम्बन्धमा केही तिक्तता तपाईहरुको कोही व्यक्तिहरूसँग आइरहेको थियो भने त्यो समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। आजको दिनमा अनौठा व्यक्तिहरूसँग तपाईहरुको चाहिँ घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले सांगठनिक रूपमा अथवा कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। चुनौतीभित्र केही अवसर खोज्ने समय तपाईहरुका लागि रहनेछ। तपाईहरुमा नतिजा केही कमजोर पनि देखिन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। प्रयत्न आफूले गरिरहनुपर्छ। विश्वास गरेर तपाईहरु काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू लाभांश प्राप्तिका लागि अलि बेसी ज्यादा सक्रिय रहन सक्नुहुन्छ र दैनिकीमा केही तपाईहरुमा परिवर्तन हुन्छ भन्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर हजुरहरूले आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुनेछ। आज तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले जस्तै जुनसुकै चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू कतै यात्रामा निस्कने महानुभावहरूले लाभ लिने समय पनि रहेको छ। तपाईहरुले आज खान पानमा पनि विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना कोही मित्र अथवा इष्ट आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको हो। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई हराउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोड दिन सक्नुहुन्छ। अध्ययन अध्यापन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू प्रेमी प्रेमिकालाई राम्रो समय हो। तपाईहरूले पनि एक अर्का बीचका समस्यालाई बुझ्ने समय हो भने दम्पतिका लागि पनि राम्रो समय रहेको छ। छात्र छात्रालाई र व्यापारी वर्गका लागि आज उस्तै उस्तै समय उत्तम भाग्यबलको समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रगोचर कुण्डली अनुसार द्वितीय भावमा रहेको चन्द्रमाले द्वितीय स्थाने वित्त नाश भन्ने तपाईहरूलाई फल प्रदान गर्नेछ। आज अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनु पर्दैन। पहिले आफूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचनलाई पुरा गर्न निकै धौधौ पर्नेछ। तपाईहरूले माता पिता र अभिभावक वर्ग आदिका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुनेछ। आज सहयोगी आदिबाट सामान्य सहयोग चाहिँ प्राप्ति गर्ने दिन हो, तर सहयोग प्राप्त भइरहँदाखेरि पनि केही अप्ठ्यारा स्थिति रहँदै जान्छ। स्वास्थ्यमा केही नकारात्मक असरहरू तपाईहरूमा पर्नेछ। तपाईहरूमा चाहना बमोजिम कार्य सम्पन्न गर्ने केही विचार रहन सक्नेछ। आम्दानीका केही नयाँ नयाँ मार्ग पत्ता लाग्नेछ। आज पारिवारिक केही समस्या आदिलाई हल गर्ने दिन पनि रहेको छ। केही दुःख सुख आदिका कुरा नजिकैका मित्र अथवा नजिकैका छरछिमेकी आदिसँग तपाईहरूले गर्न सक्नुहुनेछ। माता पिता वा अभिभावक वर्ग आदिका कुनै पनि आवश्यकतालाई तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। धार्मिक क्षेत्रमा सक्रिय रहनुहुनेछ। सामाजिक क्षेत्रबाट सम्मान मिल्नेछ अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई यो फल मिल्छ। तपाईहरूले केही अवसर पनि प्राप्त गर्नुहुनेछ। व्यावसायिक क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पहिले पहिलेका आफूले कुनै पनि थालेका कामहरूमा सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुनेछ। तपाईहरूको विचारले धेरैलाई आकर्षण गर्नेछ। आजको दिनमा प्रशंसकहरू तपाईहरूका बढ्न सक्ने खालको समय हो। मेहनत गरेर अगाडि बढ्नुपर्छ। प्रतिष्ठित काम गर्ने विभिन्न अवसरहरू तपाईहरूलाई आउनेछ। सरकारी पद ओहदामा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय सामान्य रूपमा देखिन्छ। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु पर्दछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। आज सामान्य तरिकाले काममा अगाडि बढिरहँदा तपाईहरूमा मनमा नाना थरीका कुराहरू खेल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने हजुरहरूले आफूले नआत्तिकन आफ्नो पठन पाठनमा सक्रिय रहनुहोला। हुन त तपाईहरूमा आज पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा ज्यादा ध्यान जान सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जति तपाईहरूले प्रयत्न गर्दै अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। घर परिवारका सदस्य आदिबाट पनि तपाईहरूलाई केही खुसी मिल्न सक्ने खालको समय दिनको अन्त्य अन्त्यतिर चाहिँ देखिएको छ। बिहानैको समयमा चाहिँ अलि अप्ठ्यारा स्थितिहरू तपाईहरूमा रहन्छ र दिनभरि जसो तपाईहरूले कडा मेहनत गर्नुपर्ने, श्रमिक वर्गले आज श्रमको कम मूल्य प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि घर परिवारबाट टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रतिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि आज मध्यम भाग्यबल भएको समय हो। घरिघरि तपाईहरूमा पनि मानसिक विचलनता आउनेछ। आज फाइदा मात्र लिन खोज्ने व्यक्तिहरूबाट अलिक टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा खर्च वर्च आदिमा पनि वृद्धि हुनेछ अथवा तपाईहरूले धेरै लगानी गर्नु चाहिँ राम्रो हुँदैन। नयाँ ठाउँमा तपाईहरूले चाहिँ जस्तै अप्रत्याशित रूपमा कसैलाई धन रुपियाँ पैसा दिनुपर्ने अवस्था पनि आउन सक्छ। यस्ता उस्ता कुराहरूबाट अलिक बच्नु राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्रीराम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विभिन्न प्रस्ताव तपाईहरूमा आउन सक्नेछ। दोस्रो व्यक्तिले तपाईहरूका लागि केही अवसर पनि ल्याइदिन सक्नेछन्। खान पानमा नियन्त्रण गर्नु राम्रो हुनेछ। आफूले नाता गोता भित्रका सदस्य आदिका कुनै पनि काममा सहभागी बन्नुपर्नेछ। विभिन्न समस्या आदिमा तपाईहरू परिराख्नु भएको थियो भने समस्याबाट बाहिर निस्कनका लागि राम्रो समय तपाईहरूका लागि रहेको छ। पारिवारिक समस्या र उल्झनमा समय दिनुपर्ने अवस्था आउनेछ। आजको दिनमा केही लाभ प्राप्तिका लागि अलि बेसी ज्यादा मेहनत पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ।
आर्थिक पक्षलाई सुधार गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले विभिन्न सामग्री किनमेल गर्नुपर्ने अवस्था आउनेछ। तपाईहरूले आजको दिनमा नराम्रो सोचिरहनु ठिक हुँदैन। आफूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्नु राम्रो हुनेछ। विशेष कामको प्रस्ताव तपाईहरूमा आउनेछ। तपाईहरूलाई साथ दिने व्यक्तिहरू बढ्नेछन् भने आज सामाजिक काममा प्रतिष्ठा मिल्नेछ। तपाईहरूले नाम दाम इनाम कमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। रचनात्मक काम प्रारम्भ गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। सहयोगी आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरूले साथ दिनुपर्नेछ। पहिले गरेका कुनै पनि समस्या आदिलाई हल गर्नुपर्ने भन्नुको मतलब कुनै पनि पहिलेका समस्या आदिलाई हल गर्नका लागि तपाईहरू सक्रिय भइराख्नु भएको थियो भने आज हौसला पनि मिल्छ, दोस्रो व्यक्तिबाट केही आइडिया पनि मिल्छ, तपाईहरूलाई सकारात्मक संकेत पनि मिल्छ भन्ने यस्तो प्रकारको दिन हो भने बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने अथवा राम रमाइलो तपाईहरूको हुन सक्ने यस्तो समय रहेको छ भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहँदा हजुरहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफल हुन सक्ने दिन हो। तपाईहरूले आज नजिकैका मित्र आदिलाई पनि केही मद्दत गर्ने दिन हो। तपाईहरू आज अरूका लागि उपदेशक बन्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले केही उपदेश दिन सक्नुहुन्छ, केही सल्लाह पनि अरूलाई दिन सक्नुहुन्छ। तपाईहरूले गरेको कामबाट, तपाईहरूले दिएको सल्लाहबाट दोस्रो व्यक्ति प्रभावित बन्न सक्छन्, दोस्रो व्यक्ति खुसी बन्न सक्छन् भन्ने यस्तो दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कृषि पशु पालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ, विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई राजनीति क्षेत्रमा चासो रहनेछ। राजनीति क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, तपाईहरू अलि बेसी ज्यादा सकारात्मक बन्नुपर्छ भन्ने यस्तो संकेत देखिएको छ। घरायसी कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। कतै यात्रामा निस्कने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आज गृहिणी वर्गले आफ्ना काममा विशेष ध्यान दिनुपर्ने खालको दिन रहेको छ। अन्न फलफुल आदिका मन्दा व्यापारमा सक्रिय रहने महानुभावहरूलाई राम्रो समय हो। भन्नुको मतलब व्यापारी वर्गका लागि नराम्रो समय चाहिँ होइन। आफूले गर्ने मेहनत, आफूले गर्ने कर्म गरेर अघि बढ्नु होला अनि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दिगो कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति तपाईहरूमा हुँदैछ। तपाईहरूले हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा ध्यान दिने समय हो, तर आज खर्चको मात्रामा वृद्धि हुनेछ। तपाईहरूले मनोरञ्जनमा रमाउँदा रमाउँदै पनि दिनको अन्तिमतिर कतै अप्ठ्यारोमा पर्न सक्ने खालको दिन हो। आज आकस्मिक तपाईहरूमा केही न केही सुरक्षाको चाहिँ सम्भावना बढ्न सक्ने खालको समय पनि राजनीति क्षेत्रमा रहनेलाई हो। यसरी बुझ्नुपर्छ। भन्नुको मतलब तपाईहरूमा कहीँ शत्रु पक्षको ज्यादा टचर रहन सक्छ अथवा तपाईहरुलाई केही अरूले दोस्रो व्यक्तिले भन्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। असन्तुष्टि तपाईहरुमा ज्यादा रहनेछ। आज अधुरा कामहरू पूर्ण गर्नका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्नुपर्नेछ। तपाईहरुमा आध्यात्मिक सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। तपाईहरुमा कतै विवाद पर्न सक्छ। वाद विवाद आदिबाट टाढा रहनु राम्रो हुन्छ। परोपकारका क्षेत्रमा हजुरहरू आकर्षित हुनुहुनेछ। तपाईहरूले अलि बेसी ज्यादा दैनिक घरायसी काम धन्दा आदिमा खट्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूमा खर्चको मात्रामा वृद्धि हुने र ज्यादा दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोगमा खर्च हुन सक्ने यस्तो खालको समय हो। आजको दिनमा अवसर नै नआउने खालको दिन पनि होइन, तर अवसर हातमा आइसकेको पनि फुत्किन पो सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहिरहँदाखेरि बीचबीचमा ज्यादा चुनौती आउन सक्छ भन्ने खालको समय हो। आज विदेश अथवा भ्रमणका लागि प्रयत्न गर्नुपर्ने अवस्था आउनेछ अथवा यस्तो मन तपाईहरूलाई लाग्नेछ। शुभचिन्तक आदिको सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि हो। भन्नुको मतलब तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि बेसी ज्यादा आफ्ना शुभचिन्तकका बारेमा सोच्नु पनि पर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने भन्नुको मतलब तपाईहरू चाहिँ कुनै समस्यामा फस्नु भएको छ, कसैले तपाईहरूलाई फसाएको छ अथवा अप्ठ्यारोमा पारेको छ भने आज त्यो अप्ठ्यारोबाट बाहिर निक्लनका लागि केही मेहनत पनि हुनेछ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नु राम्रो हुन्छ अथवा उत्तर दिशातिर फर्केर दैनिक काममा खट्नु राम्रो हुन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरी रहनेछ। आज अध्ययनमा पूर्ण जोड दिइरहँदाखेरि पनि आफूले भने जस्तो लाभ लिन अलिक गाह्रो पर्नेछ। विद्यार्थी वर्गमा भुलक्कड बानी ज्यादा रहनेछ। आज बाहिरी विषयवस्तुमा ज्यादा तपाईहरूको ध्यान केन्द्रित रहनेछ। आजको दिनमा तपाईहरूले विदेशमा रहेर स्वदेशमा रहने आफन्त आदिको ज्यादा स्मरण गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूमा पनि केही चुनौती आउनेछ। आज नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने व्यापारी वर्गमा पनि अप्ठ्यारा स्थितिहरू आइदिन्छ भन्ने खालको समय हो भने कलाकारिता आदि क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष सक्रिय रहिरहनुपर्छ। गृहिणी वर्गले पनि विशेष तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुहुनेछ। तपाईहरूले आजको दिनमा चोटपटकबाट बच्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुको दैनिक आवश्यकता पूरा हुनेछ। मेहनत ज्यादा गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले आम्दानी प्राप्त हुने क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्ने खालको दिन रहेको हो। आफूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कुनै पनि कार्यक्रममा संलग्न रहनुपर्नेछ। विशेष ज्ञानको उदय तपाईहरुमा हुन्छ भन्ने खालको दिन रहेको छ। कामप्रति तपाईहरुको लगनशीलता बढ्नेछ। आज आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। विभिन्न कार्यक्षेत्रहरूमा आइरहेका समस्या आदिलाई हल गर्नुहुनेछ। दैनिक कामकाजको चाप तपाईहरुमा बढ्नेछ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि हुन सक्ने खालको दिन हो। तपाईहरुले पूर्ण तनाव लिइरहनु राम्रो हुँदैन। आफूले दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्ने अथवा पहिलेदेखि आफूले कसैलाई दिएको वचन पुरा गर्नुपर्ने यस्तो अवस्था रहनेछ। आफूले कुनै पनि साझेदारी रूपमा पेसा व्यवसाय आदिमा सक्रिय भइरहँदा दोस्रो व्यक्तिबाट लाभ लिन सक्नुहुनेछ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ, त्यसैले परिचित व्यक्तिको विश्वास गर्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। कोही व्यक्तिहरूबाट सर सापटी लिएर काम गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। हुन त आज तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी दिनुपर्ने खालको दिन पनि रहेको हो भने खर्चको मात्रामा तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहनेहरूले अलिक कन्ट्रोल पनि गर्नुपर्नेछ। आजको दिनमा साथीभाइ आदिको लहै लहैमा लागि रहनुपर्ने अवस्था आउन सक्छ। लाग्नु भन्न खोजेको चाहिँ होइन, तर सही व्यक्तिको मात्र सङ्गत गर्नु राम्रो हुनेछ। कसैले तपाईहरूलाई उकास्न सक्ने खालको समय पनि रहेको छ। आज हुन त तपाईहरूले हाँके ताकेका काममा असफल हुने समय होइन, लाभ पनि मिल्छ, तर तपाईहरूले अलि धैर्यवान चाहिँ बन्नुपर्नेछ। मैले यस्तो काम गर्दैछु भनेर जताततै आफूले सुनाइरहनु भन्दा पनि आफूले काम गरेर देखाउनु तपाईहरूका लागि राम्रो हुन्छ। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा अपरिचित व्यक्तिहरू सँग तपाईहरूको सम्पर्क बढ्ने अथवा चिनजान हुन सक्ने यस्तो दिन पनि रहेको छ। कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले आज नयाँ विषयवस्तुमा केही भूमिका निर्वाह गर्नुपर्ने दिन पनि रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गलाई राम्रो समय हो। हजुरहरूमा नवीन विचारको उदय हुन सक्छ। हजुरहरूले सही सोच राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने दिन हो भने तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो समय हो भने सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि लाभ लिने समय रहेको छ। हजुरहरू अभिभावक वर्गले सन्तति वर्ग आदिका इच्छा पूर्ति गर्नुपर्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष तपाईहरूले कुनै पनि दैनिक काम धन्दा आदिबाट लाभ लिने समय हो। कर्मप्रति समर्पित रहनुपर्ने दिन रहेको छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध हुने दिन पनि रहेको छ। आज मान्यजन आदिको सहानुभूति तपाईहरूलाई मिल्नेछ। आशीर्वाद मिल्ने दिन तपाईहरूका लागि रहेको छ। माता पिता र अभिभावक वर्ग आदिका कुनै पनि समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। मान सम्मान र साख आर्जन गर्न सक्ने दिन तपाईहरूका लागि रहेको हो। हजुरहरूले आफूले काममा सक्रिय भइरहँदा लाभ लिन सक्ने खालको दिन चाहिँ रहेको छ। त्यसैले हजुरहरूले आफ्नो दैनिकीमा केही परिवर्तन हुन सक्छ। दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुनेछ भने कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले मेहनत गर्नु राम्रो हुनेछ। सामाजिक दायित्व तपाईहरुमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। भूमि, वाहन र पैतृक सम्पत्तिबाट हजुरहरूलाई लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज पुराना कामको चर्चा हुनेछ भने केही नयाँ अवसर पनि मिल्नेछ। विशेष भेटघाट तपाईहरूले अरू व्यक्तिहरूसँग गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहेको छ। साथीभाइ आदिको सहयोगले तपाईहरूलाई हिम्मत पलाउनेछ। तपाईहरू पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। आज तपाईहरूले घर परिवारका सदस्य आदिसँग घुलमिल हुनुपर्नेछ भने तपाईहरूले दिएको अर्ती उपदेश लाग्नेछ। दोस्रो व्यक्तिले तपाईहरूबाट केही ज्ञानगुणका कुराहरू सिक्नेछन् भने आज तपाईहरूले जस्तै कोही व्यक्तिहरू अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्नेछ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कृषि पशुपालन क्षेत्रमा हजुरहरूको दिलचस्पी रहनेछ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा तपाईहरूको सक्रियता बढ्नेछ भने खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्नेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व तपाईहरूमा बढ्नेछ भने हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले ज्ञान, विज्ञान र चिन्तन मनन आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आफूले आत्तिन हुँदैन, जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफल हुन सक्नुहुन्छ र तपाईहरूले चाहिँ बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ। व्यापारी वर्गका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू कलाकारिता क्षेत्रमा रहनेका लागि राम्रो समय रहन्छ। राजनीति क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विभिन्न अवसर प्राप्त हुने दिन तपाईहरुका लागि रहेको हो, तर चुनौती पनि मिल्नेछ। काम गर्दै जाँदा तपाईहरुमा भ्रम सिर्जना हुन सक्नेछ। कुनै पनि कामलाई छोडेर, आफूले गरेका कामलाई छोडेर अर्को काम थाल्ने तपाईहरुमा सोच आउनेछ। धन, धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्नेछ अथवा वृद्ध वृद्धा आदिको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले बोलेका कुरा पुरा गर्नका लागि चाहिँ अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ अथवा ज्यादा तपाईहरुले झुक्नुपर्ने अवस्था पनि आउनेछ। लामो समयदेखि नबनेका कुनै पनि कामलाई बनाउनका लागि ज्यादा सक्रिय रहनुपर्नेछ। घरायसी काममा तपाईहरुको दिलचस्पी रहनेछ। कर्ममा तपाईहरु अलि बेसी ज्यादा अडिग भएर रहनुपर्नेछ। आम्दानी प्राप्त हुने क्षेत्रमा सक्रिय रहनुपर्नेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। माता पिता र अभिभावक वर्गको सम्बन्धलाई राम्रो बनाउन सक्ने समय पनि रहेको छ भने महत्त्वपूर्ण सल्लाह र सुझाव अरूलाई तपाईहरूले दिनुहुनेछ। आज दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी तपाईहरूमा हुनेछ। आज पारिवारिक स्थितिमा सुधार ल्याउनु पर्नेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। प्रेम क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा आफ्नो झुकाव रहेको राम्रो हुनेछ। हुन त बेलुकाको समयमा भने दम्पतिमा पनि केही ठासठुस रहन सक्ने दिन हो भने प्रेमी प्रेमिकाका बीचमा पनि केही कुराहरू बेलुकातिर चाहिँ मिल्दैन कि भन्ने खालको समय हो। दिनभरि तपाईँहरू त्यत्तिकै भुलिनुहुनेछ, समय बितेको पत्तो नपाइन सकिन्छ। आजको दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूले निकै चुनौती झेल्नुपर्ने दिन पनि रहेको छ भने तपाईहरूलाई फाइदा नै नहुने, तपाईहरूले लाभ नै नलिने भन्ने खालको समय चाहिँ होइन। लाभ पनि सामान्य रूपमा त मिल्ला, तर अत्याधिक तपाईहरूमा काहीँ न काहीँ तनाव रहन्छ र उधारोमा कारोबार हुन सक्ने खालको दिन पनि सामान्य रूपमा देखिएको छ। आज आवश्यक पर्दा तपाईहरूले सहयोगी आदिबाट सामान्य साथ चाहिँ पाउनुहुनेछ। विभिन्न अभाव तपाईहरूमा हट्दै जानेछ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। सेवामूलक काममा प्रतिष्ठा मिल्नेछ। आज घरिघरि मन विचलित हुने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहने। आज विद्यार्थी वर्गमा पनि ज्यादा तपाईहरूमा तनाव रहन सक्नेछ। तपाईहरूले आज अध्ययनमा विशेष जोड दिनु राम्रो होला। तपाईहरूले हलुका निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। अथवा तपाईहरूले आजको दिनमा पूर्व दिशातिर फर्केर चाहिँ अगाडि बढ्नु अथवा कुनै पनि काममा सक्रिय रहनु राम्रो हुन्छ। तर नयाँ कामको थालनी चाहिँ आज नगर्नुहोला। नयाँ कामको थालनीले चाहिँ हजुरहरूलाई एकैछिन खुसी दिए तापनि पछि फेरि राम्रो गर्दैन, तपाईहरूलाई फेरि समस्या पर्दै जान्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले मित्र बनाउँदै हुनुहुन्छ, साथी बनाउँदै हुनुहुन्छ भने पनि अलि विचार पुर्याउनुहोला। तपाईहरू सामाजिक क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्नेछ। राजनीति क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्नेछ। कलाकारिता क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि स्वास्थ्यमा समस्या रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खानपानमा विशेष ध्यान पुर्याउनु होला, अनि मात्र तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। गोप्य सूचना बाहिर नदिनु तपाईहरुका लागि राम्रो हुनेछ। अथवा भन्नुको मतलब तपाईहरुले केही सूचनाहरू प्राप्त गर्नुभएको छ अथवा आफ्नै पनि गोप्य कुराहरू छन् भने आज गोप्य नै राख्नु राम्रो हुनेछ। गरेका काममा छिटो लाभ चाहिँ मिल्दैन, तर ढिलो ढिलो तरिकाले अन्तिम अन्तिममा चाहिँ आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो भने आफूले अन्तिममा काममा चित्त बुझाउन सक्नुहुनेछ। सानातिना प्रयास आफूले गरिरहनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। अड्डा, अदालत वा प्रशासन आदिका क्षेत्रमा तपाईहरु काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले काममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुनेछ, तर आज तत्काल गरेका काममा भने केही अप्ठ्यारा स्थिति आइदिनेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरुको मन केन्द्रित हुँदै जानेछ। हुन त अरूको जतिसुकै उद्धार तपाईहरुले गरे पनि बीचबीचमा समस्या आउन सक्छ कि भन्ने खालको दिन रहेको छ। पारिवारिक समस्या आदिलाई हल गर्नुपर्नेछ। कोही व्यक्तिहरूमा तपाईहरुले चाहिँ अलि बेसी ज्यादा सचेत भएर काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत हो। कोही व्यक्तिहरूले तपाईहरुलाई अप्ठ्यारो पार्न सक्छन् कि भन्ने खालको समय पनि हो भने दोस्रो व्यक्ति आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले सकारात्मक सोच राख्नुपर्छ, आहार विहारमा सजग रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ। तपाईहरुले उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। आज काममा केही चुनौतीहरू पनि तपाईहरुमा देखा पर्छ, काममा केही समस्याहरू देखा पर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज तपाईहरुलाई गिराउन खोज्ने, तपाईहरुलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरूको संख्या बढ्ने दिन रहेको छ। तपाईहरु जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रतिर रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुमा पनि मानसिक विचलनता आउनेछ। आज सट्टेबाजी आदिमा धेरै रुपैयाँ पैसा खर्च गर्नु राम्रो हुँदैन, कसैले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छन्, यस्ता उस्ता कुराहरू रहनेछ। तपाईहरुले विशेष होस पुर्याउनुपर्छ। आजको दिनमा नाम दाम इनाम प्राप्तिका लागि ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले चोटपटकबाट पनि बच्नुपर्ने दिन रहेको छ। विशेष रूपमा तपाईहरु जस्तै कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई उकास्नका लागि मेहनत गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले अलि बेसी ज्यादा कार्यक्षेत्रमा खट्नुपर्नेछ। तपाईहरु जति पनि जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले बेसी मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउनेछ। आजको दिनमा तपाईहरु जस्तै पारिवारिक समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, केही चुनौतीहरू तपाईहरुमा पनि आउँछ भन्ने दिन पनि रहेको छ भने सरकारी क्षेत्रमा रहने महानुभावहरूले निकै सचेत र सतर्क रहनुपर्छ भन्ने समय रहेको छ। आज कलाकारिता क्षेत्रमा रहने महानुभावहरूमा पनि केही तनाव रहनेछ भने तपाईहरु व्यापारी वर्गले पनि आज धेरै ठुल्ठुलो लगानी आदिबाट बचेर अगाडि बढ्नुहोला, नभए तपाईहरुलाई पनि अप्ठ्यारो पर्नेछ। श्रमिक वर्गमा पनि श्रम ज्यादा मूल्य कम प्राप्त गर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी बगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। भौतिक सुविधाको शोख तपाईहरुमा रहनेछ। आज तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। प्रत्येक काममा उत्पन्न भइरहेका बाधा अडचन आदिको अन्त्य हुँदै जानेछ। ढिलै गरी भए पनि कार्य सफलता तपाईहरुलाई मिल्नेछ। आज आफूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विपरीत कुराको अर्थ तपाईहरुमा लाग्न सक्ने दिन हो भने मित्र र नातेदार आदिले तपाईहरुलाई अपमानित तुल्याउने समय चाहिँ होइन। आज केही सहयोग पनि मिल्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले चासो दिनुपर्नेछ। परोपकारका मार्गमा केही बाधा अवरोध आइरहेको छ भने त्यसमा सुधार गर्न सक्नुहुनेछ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुले लामो अथवा छोटो दूरीको कुनै पनि यात्रामा संलग्न रहनुपर्ने अवस्था आउनेछ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अरूले आफ्नो लागि के भन्लान्, कसो भन्लान्, यस्ता उस्ता कुरालाई तपाईहरूले त्याग गर्नुपर्छ र आफूले चालेका कदममा सफलता प्राप्तिका लागि ज्यादा सङ्घर्षशील रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा हजुरहरूले जस्तै पारिवारिक समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले जस्तै भइपरि आउने समस्या आदिलाई पनि सुल्झाउन सक्नुहुनेछ। तपाईहरूले आफ्ना शुभचिन्तक आदिसँग मिलेर काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले बोली अथवा व्यवहारमा संयम बन्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि परोपकार आदिका क्षेत्रमा सक्रिय रहनुपर्नेछ। अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय हो भने प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। लामो अथवा छोटो दूरीको कुनै पनि यात्रामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आज पहेँलो रङको प्रयोग गर्दै गर्दा तपाईहरूमा थप शरीरमा एनर्जीमा वृद्धि हुन्छ। तपाईहरूले उत्तम कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। कृषि पशु पालन क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्नेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय रहेको छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले सेवामूलक काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। बोलेका कुरा पुरा गर्न सक्ने दिन हो भने आर्थिक समस्यालाई हल गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमबाट लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शंकर देवता, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।